नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। महामन्त्री थापाको प्रतिवेदन परिमार्जन गरी केन्द्रीय समिति बैठकमा पेश गर्ने कंग्रेसको निर्णय। अर्का महामन्त्री शर्माको प्रतिवेदन भने यथावत राखिने। बुटवलमा बन्न लागेको 1200 शैय्याको अस्पताल भवनको अर्थमन्त्रीद्वारा शिलान्यास। भवन निर्माणको नियमित निगरानी गर्न सबैलाई आह्वान। बुद्ध धर्मावलम्बीले आज पञ्चदान पर्व मनाउँदै शाक्य र वज्राचार्य कुलपुत्रहरूलाई दान दिने प्रचलन। र पलेसा गोवर्धनले पारा ओलम्पिकमा जितिन् ऐतिहासिक कांस्य पदक। सर्बियाकी मारिया मिसेभ 15-8ले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ कंग्रेस बैठक सम्बन्धी प्रसङ्गबाट। नेपाली कंग्रेसका शीर्ष नेताहरूको बैठकले महामन्त्री गगन थापाको प्रतिवेदन परिमार्जन सहित भोलि बस्ने केन्द्रीय समिति बैठकमा पेश गर्ने निर्णय गरेको छ। सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले महामन्त्री थापाको प्रतिवेदनलाई भोलि पदाधिकारी बैठकले अन्तिम रूप दिएर केन्द्रीय समितिमा पेश गर्ने निर्णय गरेको छ। अर्का महामन्त्री विश्वप्रकाश शर्माको प्रतिवेदन भने अहिलेलाई यथावत राखिने भएको छ। शर्माको प्रतिवेदनमा संविधान संशोधनसँग सम्बन्धित कुरा भएकाले संविधान संशोधनको कुरा उठेका बेला छलफल गरिने नेताहरूले बताएका छन्। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले बुटवलमा बन्न लागेको 1200 शैय्याको प्रादेशिक अस्पताल भवन निर्माणको जनस्तरबाट नियमित निगरानी हुनुपर्ने बताएका छन्। शनिबार लुम्बिनी प्रदेश सरकारको गौरवको आयोजनाका रूपमा रहेको लुम्बिनी प्रादेशिक अस्पतालको 12 तले भवनको शिलान्यास गर्दै अर्थमन्त्री पौडेलले निर्माणको नियमित निगरानी गर्न स्थानीयलाई आग्रह गरेका हुन्। उनले अस्पताल भवन लुम्बिनी प्रदेश सरकारको गौरवको आयोजना र बुटवलकै ठूलो पूर्वाधार भएकाले निर्माण कम्पनीलाई गुणस्तरीय काम गराउन खबरदारी गर्नुपर्नेमा जोड दिए। छिटो काम सक्ने नाममा गुणस्तरहीन काम हुन नदिन नागरिक समाज, मिडिया, स्थानीय र प्रदेश सरकार सबैले निगरानी बढाउनु पर्ने बताए। उनले विकासका काममा सत्ता र प्रतिपक्ष मिलेर काम गर्ने पनि स्पष्ट पारे। अर्थमन्त्री पौडेलले अस्पतालको भवन निर्माण सँगसँगै जनशक्ति र उपकरण व्यवस्थापनको प्रक्रिया पनि बेलैमा थालेर भवन पूरा हुँदा पूर्ण क्षमतामा सेवा सञ्चालन पनि एकसाथ गर्न सकिने गरी काम गर्न प्रदेश सरकारलाई सुझाव दिए। बुटवल उपमहानगरपालिका 9मा 6 बिघा बढी क्षेत्रफलमा भवन निर्माण हुन लागेको हो। भारतले अत्याधुनिक भवन 6 अर्ब 18 करोड 75 लाख रुपैयाँको लागतमा निर्माण हुँदैछ। लुम्बिनी प्रदेश सरकार मातहत रहेको प्रदेश पूर्वाधार विकास प्राधिकरणले भारतीय निर्माण कम्पनी क्यापसाइट आशिष रेलिगेसन्ससँग संयुक्त रूपमा काम गर्ने गरी 2080 पुस 26 गते 2085 पुस 26मा सक्ने गरी सम्झौता गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले राज्य र पुस्तकालय बीच सम्बन्ध स्थापित गर्न पुस्तकालय ऐन बनाउन आवश्यक रहेको बताएका छन्। शनिबार 17औं पुस्तकालय दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भट्टराईले मुलुकमा अझै पनि 2064 सालमा बनेको पुस्तकालय नीति कार्यान्वयनमा रहेको उल्लेख गर्दै उक्त नीतिलाई आजको सन्दर्भमा परिमार्जन गरेर लागू गर्न मन्त्रालय छलफलमा जुटेको बताइन्। उनले पुस्तकालयको महत्त्वलाई जीवनको एक महत्त्वपूर्ण अङ्गको रूपमा व्याख्या गर्दै आइरहेको उल्लेख गर्दै पुस्तकालयको दायित्व राज्यले लिनुपर्ने स्पष्ट पारिन्।
आज पुस्तकालयको आवश्यकता भनेको हाम्रो जीवनको एउटा महत्त्वपूर्ण अभिन्न अङ्गको रूपमा हामी व्याख्या गरिरहेका छौँ। त्यसकारण अब राज्यले यसको दायित्व लिनुपर्छ भन्ने कुरामा हामी कहीँ पनि त्यसलाई फरक ढङ्गले बुझेका छैनौँ। तर पनि हाम्रा समस्याहरू छन्। अघिल्ला वक्ताहरूले आफ्नो अनुभवका आधारमा समस्याहरू राख्नुभयो, आफ्नो कार्यक्षेत्रमा देखिएका भोगाईका आधारमा समस्या राख्नुभयो। उहाँहरूको समस्या मात्रै राख्नु भएन, सरकारलाई सुझावहरू पनि दिनुभएको छ।
शिक्षा मन्त्री भट्टराईले आफू मन्त्रालयको जिम्मेवारीमा आएपछि पुस्तकालयमा काम गरिरहेका साथीहरूले विभिन्न सुझाव दिएको र सोही अनुसार काम अगाडि बढाइएको पनि बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नेपालको शैक्षिक क्षेत्रलाई खत्तम पार्ने माफियाहरूको षड्यन्त्रप्रति गम्भीर बन्न सरकारलाई आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित बृहत शैक्षिक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले नेपालको शैक्षिक प्रणालीलाई खतम पार्ने माफियाहरू सक्रिय रहेको भन्दै सबै पक्ष गम्भीर बन्नुपर्ने बताएका हुन्। उनले शिक्षण संस्थाहरूमा सुधार ल्याउने र त्यसबाट रोजगारीको अवसर सिर्जना गर्ने कुरामा सरकार र सम्बद्ध सबै निकायले ध्यान दिनुपर्ने आवश्यकता औँल्याएका हुन्। उनले विश्वविद्यालयहरूलाई पनि समय सीमाभित्र रहेर शैक्षिक सामग्रीहरू तय गर्ने र त्यसलाई जिम्मेवार भएर कार्यान्वयन गर्न सचेत गराए। अध्यक्ष
विश्वविद्यालयले आफ्नो अनुशासनलाई टाइट बनाउनु पर्ने, परीक्षाको निम्ति प्रश्न त्यो तयार गर्न दिनेले समयमा तयार नगर्ने, तयार भइसकेपछि समयमा नछाप्ने, छापिसकेपछि समयमा एजुकेसन एक्जामिनेसन नहुने, एक्जामिनेसनको आएको कपीहरू सुरक्षित नहुने, समयमा त्यसको निम्ति कपीको जाँच नहुने, रिजल्ट प्रकाशित नहुने, समय सीमाप्रति गम्भीर नहुने।
नेपालले विद्यार्थी सङ्गठनहरूले विश्वविद्यालय तहको शैक्षिक कार्यक्रमलाई विद्यार्थीहरूको हित अनुकूल हुने गरी अघि बढाउनका लागि सरकार र सम्बन्धित पक्षसँग बृहत छलफल गर्नुपर्ने पनि बताए। सरकारी नीति र कानुनमा रहेका त्रुटिहरूलाई हटाएर पनि मुलुकमा विद्यमान शैक्षिक क्षेत्रमा देखिएको समस्या समाधान गर्न लाग्नुपर्ने उनको भनाइ छ। पूर्व उपप्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसकी नेत्री सुजाता कोइरालाले नेपालमा पुनः हिन्दू राष्ट्रको रूपमा स्थापित गर्नुपर्ने बताएकी छन्। बिहिबार शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै कोइरालाले धर्मनिरपेक्षताका कारण देशमा धार्मिक, सांस्कृतिक र सामाजिक विग्रह आएको तर्क गर्दै नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउने अभियानमा सबै नेपाली जुट्नुपर्ने बताएकी हुन्। उनले नेपाली कङ्ग्रेसमा नयाँ नेतृत्वको आवश्यकता रहेको पनि औँल्याएकी छन्। हालको नेतृत्वले पार्टीलाई बलियो बनाउन नसकेको आरोप लगाउँदै नेत्री कोइरालाले 15औं महाधिवेशनमा डाक्टर शेखर कोइरालालाई पार्टी सभापति बनाउन सबै कङ्ग्रेस जन एकजुट हुनुपर्ने बताइन्। नेत्री कोइरालाले डाक्टर शशाङ्क कोइरालालाई पनि आफ्नो समूहमा ल्याउने प्रयास गरिरहेको बताएकी छन्। बौद्ध धर्मावलम्बीहरूले आज पञ्चदान पर्व मनाउँदैछन्। प्रत्येक वर्ष भाद्र त्रयोदशीका दिन बौद्ध धर्मावलम्बीहरूले सक्दो दान गर्ने गर्दछन्। दानमा खास गरी खीर, रोटी, अन्न, गेडागुडी तथा नुन दिने चलन रहेको छ। बौद्ध धर्ममा दान पारमिताको ठूलो महिमा छ। काठमाडौँ जिल्लामा नेपाल परम्परागत बौद्ध धर्म सङ्घ ज्याठाले हरेक वर्ष सामूहिक पञ्चदान कार्यक्रमको आयोजना गर्दै आइरहेको छ। कार्यक्रममा सहभागी वज्राचार्य गुरुहरू, शाक्य भिक्षु तथा गुरुमाहाहरू बही तथा टोल टोल परिक्रमा गर्ने गर्दछन् भने कतिपय ठाउँमा आज दान दिन दानशालाहरू बनाइएका हुन्छन्। हरेक वर्ष आजका दिन काठमाडौँको काष्ठमण्डप पेगननी टोलका ताम्राकार समुदायको त च त गुथीले पञ्चदान प्रदान गर्ने गर्दछन्। यस गुथीको विशेषता भनेको एक दिन अघि विधिपूर्वक पकाइएको भातलाई काष्ठमण्डपभित्र भण्डारण गरेर राख्ने र भोलिपल्ट यही भातलाई ठूलो आकारको एक पन्यौले निकालेर दान प्रदान गर्ने गरिन्छ। आज काष्ठमण्डपभित्रको मध्यभागमा काठका आसन बिछ्याएर काठमाडौँ उपत्यकाका विभिन्न स्थानसहित बनेपा जस्ता ठाउँहरूबाट आएका शाक्य तथा वज्राचार्य कुलपुत्रहरूलाई बसालेर गुथीका सदस्यहरूबाट दान प्रदान गर्ने गरिन्छ। पाल्पाको भैरवस्थान मन्दिर धार्मिक पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। मन्दिर परिसरबाट देखिने प्राकृतिक दृश्यले पर्यटकहरू थप मोहित हुने गरेका छन्। चामलको पिठोबाट बनाइएको माना र पातीका रोटी बनाएर भैरव बाबा र माईलाई चढाउने प्रचलन छ।
पाल्पाको भैरवस्थान शक्तिपीठ मात्र नभएर पर्यटकको गन्तव्य बनेको छ। पाल्पा सदरमुकाम तानसेनदेखि 9 किलोमिटर पश्चिममा रहेको पाल्पा भैरवस्थान मन्दिर शक्तिपीठ मात्र नभएर आन्तरिक र बाह्य पर्यटकको गन्तव्य बनेको छ। मन्दिर क्षेत्रबाट वरिपरि देखिने प्राकृतिक दृश्यले पर्यटकलाई आकर्षण गर्ने गरेको छ। पाल्पा रिब्दीकोट गाउँपालिकामा पर्ने यो मन्दिरमा 12 महिना पूजाआजा हुने गर्दछ। दशैंको नवरथा, मङ्सिर र वैशाख महिनामा दर्शनार्थीको निकै भिड लाग्ने गर्दछ। भैरव बाबालाई रोट अर्थात् रोटी चढाउने परम्परा छ।
र विशेष गरेर यो मङ्सिर महिनामा नयाँ धान जुन हामीले उत्पादन गर्छौँ, विशेष हामी नुहागी भन्ने गर्छौँ त्यसलाई।
त्यसको फल सकेसम्म अब पहिलो भगवान्लाई चढाइसकेपछि मात्रै हामीले ग्रहण गरौँ भन्ने कुरा हाम्रो मान्यता छ। त्यस कारणले मङ्सिर महिनामा विशेष गरेर भक्तजनहरू घुइँचो लाग्ने बढी हुनेछ। त्यसै गरेर वैशाख महिनामा नयाँ वर्षको सँगसँगै नयाँ गहुँ पनि उत्पादन गरेर त्यो गहुँको पनि जुन पिठोद्वारा भगवान्लाई रोट चढाइन्छ।
यहाँ चामलको पिठोबाट बनाइएको माना र पाथीका रोटी बनाएर भैरव बाबा र माईलाई चढाउने प्रचलन छ। यहाँ रोटी बनाएर जीवन निर्वाह गर्नेको संख्या पनि 2 दर्जन बढी छन्। प्रति रोटी एक मानाको लागि 200 र एक पाथीको विशेष प्रकारले बनाएको रोटीलाई 2700 सम्म लिने गरिन्छ।
आउनुहुन्छ काठमाडौँ जम्मै यता सबै यता उसबाट पोखरातिरबाट जताततैबाट आउनुहुन्छ। आउनु त 200 पर्छ।
एउटा रोटलाई कति पर्छ नि? अनि त्यो ठुलो रोटलाई एक पाथीको रोटी।
ठुलो रोडलाई 2700।
भैरव बाबाको दर्शन गर्नाले आफ्नो मनोकामना पूरा हुने विश्वास छ। भाकल अनुसार रोटी, कुखुरा, बोका, हाँसको बलि दिएर पञ्चबलि समेत दिने प्रचलन छ। यहाँ भैरव बाबाको विशेष पूजा गरिन्छ। खास भैरवको मूर्ति सर्वसाधारणले हेर्न पाउँदैनन् भने पुजारीले पनि मूर्ति नहेरी पूजा गर्ने गर्दछन्। यहाँ एसियाकै सबैभन्दा ठूलो सुनौलो जलप लगाएको त्रिशूल राखिएको छ। यो मन्दिर 16औं शताब्दीमा पाल्पाली राजा मणिमुकुन्द सेनले स्थापना गराएका हुन्। पछिल्लो समय मन्दिर जीर्णोद्धार गरेर आकर्षण थपिएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। महामन्त्री थापाको प्रतिवेदन परिमार्जन गरी केन्द्रीय समिति बैठकमा पेश गर्ने कंग्रेसको निर्णय। अर्का महामन्त्री शर्माको प्रतिवेदन भने यथावत राखिने। बुटवलमा बन्न लागेको 1200 शैय्याको अस्पताल भवनको अर्थमन्त्रीद्वारा शिलान्यास। भवन निर्माणको नियमित निगरानी गर्न सबैलाई आह्वान। बौद्ध धर्मावलम्बीले आज पञ्चदान पर्व मनाउँदै शाक्य र वज्राचार्य कुलपुत्रहरूलाई दान दिने प्रचलन। र पलेसा गोवर्धनले पाराओलम्पिकमा जितिन ऐतिहासिक कांस्य पदक, सर्बियाकी मारिया मिशेभ 15-8ले पराजय। आदरणीय दर्शकवृन्द, नेपाली महिला दिदीबहिनीहरूको विशेष चाडका रूपमा रहेको तीजको अवसर पारेर एभिन्युज खबरले काठमाडौँको भालभटिनी नजिकै रहेको अम्रपाली ब्याङ्क्वेटमा 3 दिने तीज महोत्सव आयोजना गरेको छ र तीज महोत्सवको अवसरमा त्यहाँ विभिन्न व्यावसायिक स्टलहरू पनि राखिएका छन्। सँगसँगै त्यहाँ तीजको रौनक पनि यतिखेर छाइरहेको छ। पछिल्लो समय के भइरहेको छ, त्यहाँको रौनक कस्तो छ, त्यहाँ आउने जानेहरूको स्थिति के कस्तो छ, यो विषयमा थप जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा एभिन्युज खबरदाता रेखा श्रेष्ठ। रेखा, खास गरेर अहिले अम्रपाली ब्याङ्क्वेटमा चहल पहल कतिको छ, तीजको रौनक कतिको देखिएको छ, महोत्सवमा मानिसहरूको उपस्थिति कतिको देखिएको छ?
अहिले यो आम्रपाली ब्याङ्क्वेटमा जुन एभिन्युज खबरले आयोजना गरेको सनसिल्क तीज महोत्सवको तेस्रो दिन हो। आज अन्य दिनभन्दा आज बेसी रौनकता थपिएको छ। एकातिर एउटा साङ्गीतिक माहौल पनि तातिराखेको छ। हाम्रो दर्शकहरू, ग्राहकहरू आउने क्रम पनि जारी नै छ। उहाँहरूले यहाँ रहेका स्टलहरू पनि देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूलाई मन परेको सामानहरू पनि किनिराख्नु भएको छ। र यो स्टलमा 40 देखि 45 वटासम्म स्टलहरू रहेका छन्, जहाँ कपडादेखि लिएर लत्ता कपडादेखि लिएर भाँडाकुँडा सजाउने सामानहरू, त्यस पछाडि अन्य सामानहरू पनि छ, खानेकुराहरू पनि छ, धेरै सामानहरूको स्टल रहेको छ जहाँ अफर पनि गरिएको छ। यो पछिल्लो समय आज सायद अन्तिम दिन भएर पनि होला, अन्य दिनभन्दा मान्छेहरूको चहलपहल एकदमै बढी पनि छ। यो धेरै स्टलहरू छ जुन स्थानीय स्तरमा प्रयोग भएका सिप र साधनहरूको प्रयोग उत्पादन भएका सामग्रीहरू पनि आजको यो स्टलमा राखिएको छ र तपाईँले पनि देखिराख्नु भएको छ। अहिले यहाँ धेरै स्टलहरू मध्येमा कतिपय स्टलहरू चाहिँ एउटा नकिने पनि हेर्ने आकर्षक रूपमा पनि राखिएको छ। दर्शकहरू पनि ग्राहकहरू पनि आउनु भएको छ, हेरिराख्नु भएको छ, जस रमाइलो पनि मानिराख्नु भएको छ। आजको यो तेस्रो दिन पनि हो र अहिले हामी यो सैपल इन्टरनेसनल स्टोरमा छौँ, जहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै राम्रो राम्रो कपहरू छ। घरमा चाहिने हाम्रो भान्सा घरमा चाहिने सामानहरू सबै यहाँ देख्न सक्नुहुन्छ, जुन एकदमै रङ्गीचङ्गी पनि छ। चम्चादेखि लिएर काँटादेखि लिएर डाडु पन्नेदेखि लिएर चिनी राख्ने सामानहरूसम्म पनि यहाँ रहेको छ। कतिपय सामानहरू डिजाइन नेपालको र बनेर आउने चाहिँ विदेशबाट पनि बनेर आएको छ। यो हेर्दा पनि एकदमै आकर्षक छ। तपाईँले पनि देख्न सक्नुहुन्छ, जस्तै हेयर ड्रायरहरू, जुन एउटा महिलाहरूको तीजको समयमा पनि महिलाहरूको लागि एउटा हेयर ड्रायर पनि एकदमै आवश्यक चिज पनि हो। त्यो सुविधा यहाँ पनि छ, तपाईँहरूले आएर पनि लिन सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ विभिन्न नाइट ड्रेसहरू पनि छ, जुन तपाईँहरूले जुन कुनै बेला आएर यहाँ सहज रूपमा उहाँहरूसँग सम्पर्क गरेर पनि सामान लिन सक्नुहुन्छ। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ धेरै एकदमै राम्रो राम्रो प्लेटहरूको पनि व्यवस्था छ। यहाँ रहेको जुन सामानहरू छ त्यो सामानहरू के कस्तो छ, यहाँको गुणस्तर कस्तो छ भन्ने विषयमा हामी उहाँसँग जानकारी लिन चाहन्छौँ, जो यो स्टलको सम्बन्धित व्यक्ति हुनुहुन्छ। नमस्कार।
हजुर नमस्ते।
आजको यो स्टल छ होइन, एभिन्युज खबरले आयोजना गरेको सनसिल्क तीज महोत्सवको रूपमा चाहिँ तपाईँहरूले यो आज स्टल राख्नु भएको छ। 3 दिनदेखि स्टल राख्नु भएको छ, आज 3 दिन हो होइन। कस्तो अनुभव कस्तो भइरहेको छ, ग्राहकहरूको रुचि के कस्तो पाउनु भएको छ?
सर्वप्रथम सबैजनालाई तीजको हार्दिक मङ्गलमय शुभकामना, सबै दिदीबहिनीहरूमा तपाईँलाई पनि तीजको शुभकामना अनि धन्यवाद। यो राम्रो अपर्च्युनिटी पनि हो हामीलाई, यो मेलाको बेलामा हाम्रो आफ्नै सामानहरू सो गर्दैछौँ, एकदमै राम्रो भइरहेको छ अहिलेसम्म। अनि महिलाहरू आउनु भएको छ, मोस्टली हाम्रो सामानहरू होटल रेस्टुरेन्टको पनि हो, तर घरको लागि पनि चाहिने भएको भएर। अनि यो डेकोरेटेडवाला डिनर सेटहरू छ, अनि तपाईँको टावल बेडसिटहरूदेखि लिएर सबै कुराहरू जुन चाहिँ घरको लागि पनि काम लाग्ने भयो, त्यो भएर हामी महिलाहरू नै बढी टार्गेट गरिराखेका छौँ अहिले। सो
यो तपाईँकोमा हामीले देखिराखेका छौँ एकदमै राम्रो राम्रो हेर्दैमा आकर्षक प्लेटहरू पनि छ होइन। यो प्लेटहरू नेपालमै उत्पादन गर्ने हो कि अथवा विदेशबाट ल्याएर तपाईँहरूले चाहिँ यहाँ स्वदेशमा चाहिँ सप्लाई गर्ने, यसको बारेमा पनि भनिदिनुहोस्। यसको गुणस्तर कस्तो छ, एउटा यहाँ जुन ग्राहकहरू आउनुहुन्छ उहाँहरूको लागि अफोर्डेबल छ कि छैन, यसको बारेमा पनि जानकारी गराउनुहोस्।
धन्यवाद त्यसको लागि। यो हाम्रो आफ्नै ब्रान्डमा बङ्गलादेशबाट बनाएर लिएर आएको हुन्छौँ हामीले, सबै हाम्रो सेपल्स ब्रान्ड भनेर छ। अनि यसको प्राइस चाहिँ अलि सुरुमा हेर्दाखेरि चाहिँ बढी नै लाग्छ, तर एक किसिमको क्लास मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरू यस्तो नै प्रिफर गर्नुहुन्छ कि होइन। उहाँहरूको लागि चाहिँ यो हामीले स्पेसल्ली यो धेरै वर्षदेखि नै हामीले यो गरिरहेको छौँ, आफ्नै ब्रान्डमा पनि छ। बङ्गलादेशमा हामीले यो आफ्नै ब्रान्डमा बनाउन लगाउँछौँ कि, अनि त्यसले गर्दाखेरि अनि एउटा क्वालिटी पनि मेन्टेन गरिराख्ने भएको भएर अनि के छ भने यो प्राइस चाहिँ अफोर्डेबलै छ खासमा भन्दाखेरि। अरू नोरिटाकी टाइपको हरूभन्दा चाहिँ हाम्रो करिब करिब आधा जस्तो प्राइस पर्न आउँछ होइन। अझै पनि
जस्तै यो एउटा लिन चाह्यो भने चाहिँ कसरी छ यसको मूल्य चाहिँ भनिदिनुहोस् न।
यसको यो वाला सेट छ तपाईँको 32 पिसको सेटको अलमोस्ट 33,000 पर्न आउँछ यसको। अलिअलि डिस्काउन्ट छ, 30को अफर छ दिदीबहिनीहरूको लागि, त्यो भयो भने 8-10% डिस्काउन्ट गर्छौँ हामीले अहिले यसपालि है। अनि यो वाला सेटहरू छ, यो ब्लू गोल्डवालाको 30,000, अनि यो दुईवटा चाहिँ तपाईँको 28,000 जस्तो पर्न आउँछ।
तपाईँको अरू सामानहरू पनि के के छन्, जुन नेपालमा उत्पादन भएका सामानहरू के के छन्, अथवा अन्य तपाईँकोमा एउटा आउनै पर्ने ग्राहक आउनै पर्ने विशेषता के छ, के के सामानहरूको लागि आउनै पर्छ जस्तो लाग्छ?
यो एउटा टिस्यु बक्स छ, यो हामीले अहिले नेपालमै आफ्नै उसमा ब्रान्डमा प्रडक्सन गरिरहेको छौँ। यो सेपल्स इन्टरनेसनल, हामी यो पनि पेपर, टिस्यु पेपर हामी बाहिरबाट लिएर आउँछौँ, आफैले लिएर आएर। अनि यहीँनिर यो प्याकेजिङदेखि लिएर यो बनाउने काम चाहिँ हामी यहीँ नेपालमा गर्दैछौँ। यो हाम्रो एमराल्ड ब्रान्ड भनेर छ अहिले, एमराल्ड। अनि यसको 4वटा कलर छ, 200 पुलको र 100 पुलको हुन्छ। अर्को टोयलेट रोलहरू छ हामीसँग, अनि तपाईँको टिस्यु पेपरहरू छ। अनि त्यसपछि हामीसँग यो ब्याग पनि यहीँ हामी बनाउँछौँ, यो महिलाहरूको लागि नै बढी काम लाग्ने छ। अनि एप्रोनहरू छ, हामी यहीँ नै बनाउँछौँ त्यो पनि। त्यस लगत्तै टावल बेडसिटहरू पनि हाम्रो आफ्नै ब्रान्डमा चाहिँ आउँछ।
यसको मूल्य चाहिँ कसरी छ?
यो 900देखि 1000 रुपियाँको छ टावलहरू।
होइन। अनि यो टावल एकदमै ब्रान्डेडवाला छ, यो बङ्गलादेशको टावल एकदमै राम्रो क्वालिटीको छ। अनि इन्डियन टावलहरू पनि छ अलिअलि हामीसँग होइन।
यो सामानहरू लिन चाहेमा तपाईँसँग यो जुन आजको स्टलभन्दा बाहेक तपाईँसँग सम्पर्क गर्ने माध्यम के के छ?
मेरो यहीँ बालुवाटार गोमा गणेश पेट्रोल पम्पको नजिकै सोरुम पनि छ। अनि सेपल्स इन्टरनेसनल, सेपल्स हस्पिटालिटी भनेर फेसबुकमा पेज पनि छ, अनि वेब पेज पनि छ हाम्रो। अनि अर्को उसको लागि चाहिँ हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ, कन्ट्याक्ट नम्बर मेरो 9844482922 कन्ट्याक्ट नम्बर छ। अथवा अफिसको नम्बरमा इनकेस त्यस्तो भयो भने 014517714मा कन्ट्याक्ट गर्नुभयो भने पनि तपाईँले इजिली पाउन सक्नुहुन्छ। त्यस्तोको लागि चाहिँ स्पेसल अफर यो तिजको चाहिँ बेलाको यदि कोही हुनुहुन्छ भने स्पेसल अफरै गर्छौँ होला हामी।
अन्त्यमा अन्य के भन्न चाहनुहुन्छ?
धन्यवाद एबी टिभीलाई, अनि त्यसपछि एबी न्युज टिभी, अनि त्यसपछि हाम्रो यो अर्गनाइज गर्ने टिमहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि यस्तो बेला बेलामा यस्तो अफर आइराख्यो भने एउटा नेपाली प्रडक्टलाई चाहिँ ब्रान्डिङ गर्ने अपर्च्युनिटी हो। धेरैवटा नेपाली ब्रान्डको प्रडक्टहरू छ यहाँनिर, हामी पनि त्यसरी नै त्यही कारणले नै यहाँ सम्मिलित भएको छौँ है। अनि
मैले अन्त्यमा सोधिहालेँ होइन, जुन यो तीज महोत्सव आयोजना गरियो यसले तपाईँहरूको व्यवसायमा कतिको प्रभाव पारिराखेको छ?
हो, फेस्टिभल त मोस्टली बिजनेस अपर्च्युनिटीकै लागि छ नेपालमा होइन। जस्तो जति पनि जात्राहरू हुन्छ अथवा के के फेस्टिभलहरू छ, मोस्टली बिजनेस ओरिएन्टेडै छ। यसलाई अझै पनि एउटा संस्कृति त छँदैछ, यसलाई बिजनेससँग अझ राम्रोसँग जोडेर लान सक्यो भने भविष्य पनि राम्रो छ नेपालीहरूको है। यो एकदमै राम्रो अपर्च्युनिटी हो। हरेक कुरामा हामी बिजनेसै गरिरहेको छौँ। अनि यस्तो तीज जस्तै प्रोग्रामहरू यो त मन्थ लङ नै चलिराखेको छ अहिले। अझ यो अझै बढी चल्यो भने अझ राम्रो बिजनेस गर्नेहरूलाई होइन।
हस्, धन्यवाद।
Thank you so much अनि ह्याप्पी तीज सबै।
हामीले देखिराखेका छौँ यतिखेर त्यहाँ अम्रपाली ब्याङ्क्वेटमा विभिन्न स्टलहरू पनि राखिएको छ, व्यवसायीहरू पनि उत्तिकै उत्साहित रहेका छन् र भिडभाड पनि एकदमै देखिराखेको अवस्था रहेको छ। सँगसँगै यतिखेर तीजको महोत्सवको अवसरमा अन्य साङ्गीतिक कार्यक्रमहरू पनि भइराखेको छ, कसरी अगाडि बढिराखेको छ, त्यहाँ उपस्थित कतिको देखिन्छ, त्यहाँको रौनकता कस्तो रहेको छ, त्यस विषयमा पनि जोडौँ न।
एकदमै सुशील, यो दोस्रो दिन, यो तीज महोत्सवको दोस्रो र तेस्रो दिन चाहिँ हामी धेरै साङ्गीतिक माहौल नै देखिराखेका छौँ। अहिले विभिन्न बाहिरबाट कलाकारहरू पनि आउनु भएको छ। अहिले भर्खरै भन्नुपर्दाखेरि लोकदोहोरीको समय भइराखेको छ। हाम्रो गायक गायिकाहरू पनि लोकदोहोरीको लागि तयारी गर्दै हुनुहुन्छ। तपाईँहरूले पनि अहिले देखिराख्नु भएको छ। दर्शकहरू पनि एउटा खानेकुराको मजा लिँदै साङ्गीतिक माहौलमा रमाउन तयार भएर बसिराख्नु भएको छ। यो दायाँ बायाँ सबै खानेकुराहरू राखेको छ। तपाईँले एउटा गेटबाट भित्र छिरिसक्नु भए पछाडि, यो हलको भित्र छिरिसक्नु भए पछाडि एउटा कुनामा हामीले देखिराखेका छौँ मार्बेला इटालियन।
रेखा, हामीले देखिराखेका छौँ विभिन्न खानेकुराहरू पनि स्टलहरू राखिएको छ, जस्तै के के राखिएको छ, त्यहाँ ग्राहकको अथवा भनौँ महोत्सवमा आएकाहरूको आकर्षण कतिको देखिएको छ, यो विषयमा पनि कुराकानी गरौँ न।
एकदमै सुशील, अहिले आजको दिनमा चाहिँ हामीले अहिलेको यो माहौल देख्दाखेरि आइसक्रिम नम्बर 1मै परिराखेको छ। सबैको हात हातमा आइसक्रिम छ होइन। सायद यो अलिकति बाहिरबाट आउँदाखेरि गर्मीले गर्दाखेरि पनि होला। अनि यहीँ स्टलमा जो जो व्यक्तिहरू हुनुहुन्छ, स्टल राख्नेहरूले पनि एकअर्काको साथीहरूको सामान चाहिँ साटासाट गरेर प्रयोग गरिराख्नु भएको छ। अनि खानाहरू पनि उहाँहरूले एकले अर्काको खानाहरू चाखेर एकले अर्कोलाई सहयोग गरिराख्नु भएको छ। अहिले हामीले एकदमै देखेको भनेको यो आइसक्रिम हो। यहाँ आइसक्रिम तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, एकदमै विभिन्न फ्लेभरको आइसक्रिम छ, बटरस्कच छ, स्ट्रबेरी छ, भेनिला छ, हामीले देखिराखेका छौँ। र यहाँ यो जुन इटालियन आइसक्रिम छ यसको विशेषताहरू के के छ भनेर हामी तपाईँहरूलाई यो आइसक्रिमको सम्बन्धित व्यक्तिसँग पनि कुराकानी गराउनेछौँ। नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, राजन ठकुरी।
यहाँले चाहिँ एउटा मार्बेला इटालियन आइसक्रिम राख्नु भएको छ होइन। यो चाहिँ अलिकति नाम सुन्दा पनि इटालियन होइन, विदेशी नाम छ। यो आइसक्रिमको विशेषताहरू के के छन् भनिदिनुहोस् न।
यसको विशेषता भन्नुपर्दा चाहिँ फर्स्टमा चाहिँ अब इटालियन भन्ने बित्तिकै हामीले चाहिँ यो चाहिँ इटालियन टेक्नोलोजीद्वारा बनाउँछौँ। सो त्यसको मेसिनरीहरू चाहिँ इटलीबाट आएको भएर चाहिँ त्यसको थ्रुबाट बनाउँछौँ। र यो चाहिँ नर्मल आइसक्रिमभन्दा चाहिँ त्यसमा भन्दा चाहिँ हल्का फरक नै छ, किनभने नर्मल आइसक्रिममा चाहिँ बढी क्रिमहरू हुन्छ भने चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ बढी डेरी प्रोडक्ट हुन्छ, त्यसमा चाहिँ बढी दुधहरू चाहिँ बढी हुने भएको कारणले यसलाई चाहिँ अर्को नामले चाहिँ इटालियन जिलाटो भनेर नै चिन्न सक्छौँ। र यसको भनेको अब सुगर लेभल पनि कम हुने भयो र यसमा भनेको हाम्रो प्योर भेजले गर्दा चाहिँ आजकल चाहिँ धेरै मान्छेहरू त अब भेज भइरहेको हुन्छ नि त, त्यसले गर्दा चाहिँ सबलाई इक्वल होस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ प्योर भेज बनाएको छौँ।
यहाँ चाहिँ कुन कुन आइसक्रिमहरू, कुन कुन फ्लेभरको आइसक्रिम चाहिँ उपलब्ध छ?
हजुर,
यहाँ चाहिँ आइसक्रिमहरू धेरै छन् होइन, के कस्तो फ्लेभरको आइसक्रिमहरू राख्नु भएको छ?
यसमा भनेको हाम्रो अब अहिले भनेको ब्लुबेरीहरू भयो, चक्लेट भयो र त्यसै गरी बटरस्कचहरू भयो। हामी जुन चाहिँ नर्मली हामीले अहिले चाहिँ मान्छेहरू कस्टमरको डिमान्ड अनुसार नै राखेको छौँ र अहिलेसम्म राम्रो रेस्पोन्स आइरहेको छ भनौँ।
अन्य दिनभन्दा हामीले चाहिँ यो आइसक्रिमहरू सबैको हात हातमा धेरै आइसक्रिमहरू देखिराखेका छौँ। बढी कुन फ्लेभरको आइसक्रिम गइराखेको छ?
त्यो चाहिँ अब टाइम अनुसार नै हुन्छ, कुनै टाइममा ब्लुबेरी गइरहेको हुन्छ र कुनै टाइममा बटरस्कच नै गइरहेको हुन्छ। अब ओभरअल हेर्ने भयो भने चाहिँ सब नै गइरहेकै छ भनौँ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हजुर,
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ के भन्न चाहन्छु भन्दा यो जुन हाम्रो यो प्रोग्राम अर्गनाइज गर्ने सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु। जुन एउटा यो चाहिँ एउटा ठुलो अपर्च्युनिटी हो जसले गर्दा चाहिँ हामीले मान्छेहरूको सामु केही सो गर्ने एउटा मौका पायौँ, त्यसको लागि सम्पूर्ण टिमलाई धन्यवाद भन्न चाहन्छु र जो जतिजना आउँदैन हुन्छ राम्रोसँग भिजिट गर्नुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीले अहिले देखिराखेका छौँ गर्मीको माहौल छ। भर्खर हाम्रा दर्शकहरू, हाम्रा ग्राहकहरू बाहिरबाट आउँदाखेरि उहाँहरूको रोजाइ भनेको आइसक्रिम नै परेको छ र अहिले यो माहौल एकदमै तातिराखेको छ। आजको दिन तेस्रो दिन साङ्गीतिक माहौल छ। नेपाली हिन्दू महिला दिदीबहिनीहरू आएर आफ्नो गीत सङ्गीतसँगै रमाइराख्नु भएको छ, एकदम नेपाली पोसाकमा आएर। अनि आजको दिन चाहिँ एकदमै सङ्गीतमय नै बनेको छ। देख्दामा नाचु नाचु जस्तो लाग्ने ग्राहकहरू, अनेक ग्राहकहरू अथवा दर्शकहरू पनि आउने क्रम जारी छ। सुशील।
हामीले दृश्यमा पनि देखिरहेका छौँ निकै साङ्गीतिक माहौल बनिरहेको छ र उपस्थित पनि निकै बाक्लो सङ्ख्यामा देखिन्छ। सँगसँगै त्यहाँ फुडका विभिन्न स्टलहरू पनि राखिएका छन्। त्यहाँ उपस्थित हुनुभएका महिला दिदीहरू बहिनीहरूसँग कुराकानी गर्न सकिने अवस्था, सँगसँगै त्यहाँ विभिन्न फुडहरू राखिएको छ, उहाँहरूसँग कुरा गर्न सकिने अवस्था के कस्तो छ, एकपटक कुराकानी गरौँ न। रेखा, हामी दृश्यमा देखिराखेका छौँ निकै सङ्गीतमय वातावरण बनिरहेको छ, उपस्थित पनि निकै बाक्लो देखिएको छ। सँगसँगै त्यहाँ फुडका विभिन्न स्टलहरू रहेका छन्, विभिन्न स्टलहरूमा रहेका व्यवसायीहरूसँग कुराकानी गर्न सकिने र त्यहाँ उपस्थित महिला दिदी बहिनीहरूसँग कुराकानी गर्न सकिने कस्तो स्थिति रहेको छ, कुराकानी गर्न एकपटक कुराकानी गरौँ न। आदरणीय दर्शकवृन्द, हामी देखिरहेका छौँ दृश्यमा काठमाडौँको आम्रपाली ब्याङ्क्वेटमा यतिखेर हेभी न्युज खबरको विशेष आयोजनामा रहेको तीज महोत्सव चलिरहेको छ र गत भदौ 13 गतेदेखि सञ्चालन भएको महोत्सव आजसम्म सञ्चालन हुनेछ र यस अवसरमा साङ्गीतिक माहौल यतिखेर देखिराखेका छौँ। विभिन्न गीतहरू सङ्गीतहरू प्रस्तुत भइरहेका छन् र त्यहाँ विभिन्न दिदीबहिनीहरू पनि उपस्थित हुनुहुन्छ। सँगसँगै त्यहाँको जानकारी हामीले लिइरहेका छौँ। रेखा, हामी देखिरहेका छौँ दृश्यमा त्यहाँ साङ्गीतिक माहौल पनि बनिरहेको छ, त्यहाँ विभिन्न फुडका स्टलहरू पनि रहेका छन्। त्यहाँ उपस्थित भएका महिला दिदीबहिनीहरूसँग एकपटक कुराकानी गर्न सकिने, तीजको माहौलको विषयमा कुराकानी गर्न सकिने के कस्तो अवस्था रहेको छ? आदरणीय दर्शकवृन्द, हाम्रा खबरदाता रेखा श्रेष्ठसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। खास गरेर हेभी न्युज खबरले काठमाडौँको आम्रपाली ब्याङ्क्वेटमा यतिखेर तीज महोत्सव आयोजना गरेको छ र महोत्सवका अवसरमा साङ्गीतिक कार्यक्रम सँगसँगै विभिन्न व्यावसायिक स्टलहरू पनि राखिएको छ, जसमा विभिन्न व्यवसायीहरूले आफ्ना विभिन्न प्रोडक्टहरू, आफ्ना उत्पादित सामग्रीहरू यतिखेर प्रदर्शनीमा राखिरहेका छन् र सँगसँगै हाम्रा खबरदाता रेखा श्रेष्ठसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ।
रेखा, हामी देखिरहेका छौँ साङ्गीतिक माहौल बनिरहेको छ, त्यहाँ महिला दिदीबहिनीको पनि उपस्थिति निकै देख्न सकिन्छ र यतिखेर नाचिरहेको गाइरहेको अवस्था रहेको छ। उहाँहरूसँग कुरा गर्न सकिने अवस्था के कसो रहेको छ? काठमाडौँको अम्रपाली स्थित अम्रपाली ब्याङ्क्वेटमा यतिखेर एभिन्युज खबरको विशेष प्रस्तुतिमा आयोजनामा तीज महोत्सव भइरहेको छ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। महामन्त्री थापाको प्रतिवेदन परिमार्जन गरी केन्द्रीय समिति बैठकमा पेश गर्ने कंग्रेसको निर्णय। अर्का महामन्त्री शर्माको प्रतिवेदन भने यथावत राखिने। बुटवलमा बन्न लागेको 1200 शैय्याको अस्पताल भवनको अर्थमन्त्रीद्वारा शिलान्यास। भवन निर्माणको नियमित निगरानी गर्न सबैलाई आह्वान। बौद्ध धर्मावलम्बीले आज पञ्चदान पर्व मनाउँदै शाक्य र वज्राचार्य कुलपुत्रहरूलाई दान दिने प्रचलन। र पलेसा गोवर्धनले पारा ओलम्पिकमा जितिन ऐतिहासिक कांस्य पदक, सर्बियाकी मारिया मिसेप 15-8ले पराजित। अब बाँकी खबर। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकबाट भ्रष्टाचारको अनुसन्धानका लागि प्रस्तावित 5 वर्षीय हदम्यादको प्रावधान हटेको छ। शुक्रबार बसेको पदाधिकारी सभा प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मत रूपमा भ्रष्टाचारको अनुसन्धानमा हदम्याद हटाउने निर्णय लिएको हो। समिति सदस्यहरूले धारणा राखिसकेपछि समिति सभापति रामहरि खतिवड़ाले भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको हदम्याद रहने सम्बन्धी प्रस्तावित व्यवस्था हटाउने प्रस्ताव प्रस्तुत गरेका थिए, जसलाई समिति सदस्यहरूले सर्वसम्मतिले पारित गरेका हुन्। समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले हदम्याद सम्बन्धी व्यवस्था नराख्न सरकार तयार रहेको बताएका थिए। हदम्यादको चौतर्फी आलोचना भएपछि बैठकमा सांसदहरूले पनि हदम्याद राख्न नहुने धारणा राखेका थिए। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 45(1) मा भ्रष्टाचारजन्य कसुरमा या त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्नेछ भन्ने प्रावधान राखिएको थियो। सो प्रावधानको चौतर्फी विरोध भएपछि राज्य व्यवस्था समितिले सर्वसम्मत रूपमा हटाएको हो। प्रधानमन्त्री केपी ओलीले कक्षा 10 को आउँदो एसईई परीक्षामा 70% सम्म परीक्षार्थी उत्तीर्ण हुने गरी देशभर अनलाइनबाट शिक्षा सञ्चालन गर्ने घोषणा गरेका छन्। शुक्रबार धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै कुलपति समेत रहेका ओलीले अङ्ग्रेजी, गणित, विज्ञान लगायतका मुख्य विषयमा अनलाइन विशेष कक्षा चलाउन सम्बन्धित निकायलाई भनिसकेको बताएका छन्। उनले सरकार देशको समृद्धि र समग्र शिक्षाको सुदृढीकरणका लागि आगामी दिनमा थप स्पष्ट र दृढताका साथ अघि बढ्ने प्रतिबद्धता पनि जनाएका छन्।
हरेक चिज रिजर्भ गर्न सकिन्छ। त्यसकारण म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु, अब झन् आगामी दिनहरूमा हामी अझ स्पष्टता, अझ सुदृढ दृढताका साथ अगाडि बढ्नेछौँ।
प्रधानमन्त्री ओलीले विश्वविद्यालयमा विभिन्न संकायमा दीक्षित विद्यार्थीलाई आफूले प्राप्त गरेको ज्ञान सिपलाई सही सदुपयोग गर्न तथा समाजका लागि सुयोग्य नागरिक बन्न आग्रह समेत गरे। समारोहमा प्रधानमन्त्री ओलीले स्नातकोत्तर तहमा स्कुल अफ आर्ट्समा 4 CGPA ल्याउने मेजला चित्रकारलाई चान्सलर स्वर्ण पदक, स्कुल अफ साइन्सबाट स्नातक तहमा 4 CGPA ल्याउने मुकेश तिवारीलाई भाइस चान्सलर स्वर्ण पदक प्रदान गरे। त्यसैगरी स्नातक तहमा Manipal college of medical science पोखराका स्वीकार दाहाललाई भाइस चान्सलर स्वर्ण पदक, विराट मेडिकल कलेज विराटनगरकी रश्मिता पौडेललाई युच्यरत्न तुलाधार स्वर्ण पदक, स्कुल अफ मेडिकल साइन्सेसमा अर्जुन दासलाई रमेश प्रसाद सिंह स्वर्ण पदक र स्कुल अफ एजुकेसनको रनिशा पौडेललाई महेशनाथ पराजुली स्वर्ण पदक प्रदान गरिएको छ। कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री एवं विश्वविद्यालयकी सहकुलपति विद्या भट्टराई लगायत विदेशी विद्यार्थीसहित 2314 विद्यार्थी दीक्षित भए।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले विगतमा द्वन्द्वका क्रममा भएका घटनालाई बिर्सिएर समृद्ध नेपाल निर्माणको अभियानमा जुट्न आह्वान गरेका छन्। काठमाडौँमा शुक्रबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री देउवाले विगतको द्वन्द्वपछि स्थापना भएको शान्तिलाई दिगो बनाउँदै सबै वर्ण र समुदायका जनताको पूर्ण सहभागितामा समृद्ध समाज निर्माणमा जुट्नुपर्ने बताएका हुन्। उनले संक्रमणकालीन न्याय टीआरसी विधेयक सर्वसम्मतिबाट पास भई प्रमाणीकरण समेत हुनु द्वन्द्व व्यवस्थापनका लागि ठूलो उपलब्धि भएको बताएका छन्।
अहिले टिआरसी भनेर हामीले चाहिँ नि संसदबाटै सर्वसम्मतिबाट हामीले पास गरेका छौँ। ट्रुथ एन्ड रिकन्सिलिएसन भनेर राष्ट्रपतिजीबाट पनि सिनिसकेपछि अब चाहिँ नि पुरानो द्वन्द्व छ, त्यो लडाइँ काटमार थियो, त्यो चाहिँ नि सबै कुराहरू अन्त हुनेछ मलाई विश्वास छ। र त्यसले गर्दाखेरि अब चाहिँ नि का दिनमा यस्ता कुराहरू हुने छैनन्। नेपाल एउटा चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण दिशामा विकासको काममा अरू काममा चाहिँ नि अगाडि बढ्नेछ भन्ने विश्वास छ।
सभापति देउवाले संविधान संशोधन हुन सक्ने अवस्था रहेको बताए। उनले सबैले आवश्यक ठानेको खण्डमा मात्र संविधान संशोधन हुने स्पष्ट पारे। संविधानका आधारभूत कुराहरू संशोधन गर्न नमिले पनि अन्य कुरामा अझ राम्रो संशोधन गर्ने सभापति देउवाको भनाइ थियो। अबको पालो एभिन्युज एट बिजनेस। मिडिया अलायन्स नेपालले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई भेटेर मन्त्रालय र मातहतका निकायबाट प्रवाह हुने जनचेतनामूलक तथा सार्वजनिक खरिद सम्बन्धी सूचना र विज्ञापनहरू निजी क्षेत्रका मूलाधारका राष्ट्रिय दैनिकहरूलाई पनि उपलब्ध गराउन माग गरेको छ। अलायन्सको प्रतिनिधि मण्डलले शुक्रबार ऊर्जा मन्त्री खड्कालाई भेटेर ज्ञापन पत्र बुझाउँदै उक्त माग गरेको हो। मिडिया अलायन्सका अध्यक्ष भास्कर राज राजकर्णिकारको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले मन्त्री खड्कालाई भेटेर नेपालका निजी क्षेत्रका सञ्चार माध्यमहरूको समस्याबारे अवगत गराउँदै सञ्चार माध्यमहरूको बलियो खम्बाको रूपमा मानिने विज्ञापनमा ऊर्जा मन्त्रालय र मातहतका निकायहरूबाट गरिएको नियन्त्रण फुकाइदिन आग्रह गरेको हो। सूचना तथा विज्ञापन प्रवाहमा एकाधिकारी खडा नगरी निजी क्षेत्रका सबै आम सञ्चार माध्यमहरूलाई जनचेतनामूलक तथा सार्वजनिक खरिदका सूचना उपलब्ध गराउने व्यवस्था मिलाइदिन अलायन्सले माग गरेको छ। ज्ञापन पत्र बुझाउँदै अलायन्सका अध्यक्ष राज कर्णिकारले लामो समयदेखि निजी क्षेत्रका मिडियाहरू भूकम्प, कोभिड लगायतका समस्याबाट थला परे पनि सरकारका सबै नियम पालना गरेर सूचना प्रवाह गरिरहेको र मिडिया सञ्चालनमा नै समस्या भएकाले सरकारले पनि यसप्रति चासो दिनुपर्ने बताए। विज्ञापन नै सञ्चार माध्यमको एकमात्र आर्थिक स्रोतको माध्यम भएकाले सरकारी सञ्चार माध्यमलाई मात्र नभई निजी सञ्चार माध्यमलाई पनि एकाधिकार बिना विज्ञापन उपलब्ध गराउने व्यवस्था मिलाउन अध्यक्ष राज कर्णिकारले ऊर्जा मन्त्री खड्का समक्ष आग्रह गरे। मिडिया अलायन्सको मागमा ऊर्जा मन्त्री खड्का सकारात्मक देखिएका छन्। उनले यसबारे सम्बन्धित सबै पक्षसँग छलफल गरेर अगाडि बढ्ने आश्वासन दिएका छन्। अहिलेको सरकारले निजी क्षेत्रलाई आफ्नो अभिन्न अङ्ग मानेर हिँडेको बताउँदै ऊर्जा मन्त्री खड्काले निजी क्षेत्रको सबै समस्या समाधानका लागि सरकार सकारात्मक रहेको बताए। उनले निजी क्षेत्रको समस्या समाधानका लागि आफूले पनि पहल गर्ने बताउँदै निजी क्षेत्रका मिडिया पनि निष्पक्ष ढङ्गले अघि बढ्नुपर्ने बताए। ऊर्जा मन्त्री खड्कालाई भेट्न गएको मिडिया अलायन्सको प्रतिनिधि मण्डलमा अध्यक्ष राज कर्णिकार सहित महासचिव दिरेकलाल श्रेष्ठ, कोषाध्यक्ष उज्जवल शर्मा, मध्याह्न दैनिकका सम्पादक मदन कुमार श्रेष्ठ, प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमला, कान्तिपुर दैनिकका महेश स्वार, अन्नपूर्ण दैनिकका सचन थापा र राजधानी दैनिकका सचिन शेरचनको सहभागिता थियो। सरकारी स्वामित्वको हेटौँडा सिमेन्ट उद्योगले 2.5 महिनापछि क्लिङ्कर उत्पादन सुरु गरेको छ। उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ कोइला अभाव, उत्पादित सिमेन्ट बिक्री नहुने, बिग्रिएका मसिन मर्मत गर्ने रकम अभाव जस्ता कारणले उद्योगको उत्पादन बन्द रहेको थियो। उद्योगले उत्पादन गरेको सिमेन्ट बिक्री हुन नसकेका कारण केही महिना अघिसम्म समस्या थियो, तर अहिले उद्योगमा करिब 3500 बोरा तयारी सिमेन्ट मौजदात रहेको हेटौँडा सिमेन्ट उद्योगले जनाएको छ। करिब 20 दिनका लागि आवश्यक कोइला मौजदात राखेर उद्योग सञ्चालन सुरु गरिएको हो। उद्योगले उत्पादन गरेको सिमेन्ट बिक्री नभएपछि स्टकमा बसेको र कोइला खरिद गर्न रकम अभाव भएको थियो। उद्योगलाई आवश्यक पर्ने कोइला उद्योगमा मौजदात भएपछि पुनः सिमेन्ट उत्पादन सुरु गरिएको हो। पछिल्लो 5 वर्ष यो उद्योग घाटामा सञ्चालन भइरहेको छ। विद्युत महसुल बढेको र सिमेन्टको बजार मूल्य घटेका कारण पनि उद्योगले घाटा बेहोर्नु परेको बताइएको छ। अबको पालो कृषि खबर। चितवनका किसानले स्थानीय रूपमा उत्पादन भएको महको बजारीकरण गरिदिन माग गरेका छन्। बिहिबार कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीलाई भेटेर किसानहरूले महको उत्पादन र बजारीकरणमा देखिएको समस्या समाधान गरिदिन माग गरेका हुन्। कालिका नगरपालिकाका प्रमुख विनोद रेग्मी सहित काठमाडौँ आइपुगेका किसानले यही अवस्था रहिरहे किसान पलायन हुन बाध्य हुने बताए। उनीहरूले उत्पादन गरेको मह बिक्री नभएर डम्पिङ हुने अवस्था आएको गुनासो गरे। उनीहरूले कालिकामा आवश्यक पर्ने भन्दा धेरै बढी मह उत्पादन भइरहेकाले निर्यातको राम्रो ठाउँ खोजिदिन मन्त्री अधिकारी समक्ष आग्रह गरेका हुन्। प्रतिनिधिहरूले नेपालमा उत्पादित महको बजार बढाउनका लागि भारतबाट आउने मह रोक्नुपर्नेमा जोड समेत दिएका छन्। अबको पालो दुनियाँको खबर। विश्व स्वास्थ्य संगठन WHOले मंकीपक्स अर्थात् एमपक्सको खोप कंगोमा केही दिनभित्र नै पुग्ने जनाएको छ। WHOका प्रमुख टेड्रोस अधामोन ग्रेबिसियसले कंगोमा छिट्टै एमपक्स खोपको पहिलो डेलिभरी पुग्ने अपेक्षा गरिएको बताएको अन्तर्राष्ट्रिय समाचार संस्था AFPले जनाएको छ। WHOले गएको अगस्त 14 तारिकमा एमपक्सलाई अन्तर्राष्ट्रिय स्वास्थ्य आपतकालका रूपमा घोषणा गरेको थियो। यस वर्ष कंगोमा अहिलेसम्म 18,000 जनाभन्दा धेरै सम्भावित केस रिपोर्ट गरिएको छ, जसमा 629 जनाको ज्यान गइसकेको छ। Burundi, Rwanda, Uganda, Sweden, Thailand लगायतका देशमा पनि संक्रमणको पुष्टि भइसकेको छ। WHOले खोपमा पहुँच र वितरणलाई तीव्रता दिने गरी काम गरिरहेको जनाएको छ। अफ्रिकी देश कंगोमा तीव्र रूपमा फैलिएको एमपक्स मंकीपक्सको नयाँ भेरिएन्ट क्लेड 1B को संक्रमण अफ्रिका बाहेकका महादेशमा पनि देखिन थालेपछि जोखिम थप बढेको छ। श्वास प्रश्वासका साथै थोक र्याल, संक्रमित व्यक्तिको छालाको घाउ वा शरीरबाट निस्कने तरल पदार्थबाट यसको संक्रमण सर्ने जोखिम हुन्छ। एमपक्स भाइरस सन् 1958मा पहिलोपटक डेनमार्कमा खोरमा राखिएको बाँदरमा पाइएको थियो। त्यही भएर यो रोगलाई मंकीपक्स नाम दिइएको हो। बंगलादेशको अन्तरिम सरकारले शेख हसिना सरकारका 8 मन्त्री र उनको पार्टी आवामी लीगका 6 जना सांसदलाई देश छाड्न प्रतिबन्ध लगाएको छ। एन्टी करप्सन कमिसन ACC का वकिल हुसेन जागिरले सो कुराको पुष्टि गरेका हुन्। प्रतिबन्धमा परेका पूर्व मन्त्रीहरूमा जाहिद मलिक, दिपु मोनी, मोहिबुल हसन चौधरी नैफेल, साधन चन्द्र मजुमदार, नुरुल मजिद, मोहम्मद हुमायुन, कमल अहमद मजुदार, त्यस्तै शाहजमान खान र कमरुल इस्लाम रहेका छन्। देश छाड्न प्रतिबन्ध लगाइएका 6 पूर्व सांसदहरूमा सलिम उद्दिन, मामुनुर रसिद किरण, कुजेन्द्रलाल त्रिपुरा, काजिम उद्दिन, नुर अलम चौधरी र जियाउर रहमान रहेका छन्। यसैबीच अदालतले शेख हसिना सरकारका वाणिज्य मन्त्री रहेका टिपु मुन्सीलाई 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। ढाकाको मुख्य महानगरीय मजिस्ट्रेट अदालतले बिहिबार यस्तो आदेश दिएको हो। राजधानीको वड्डा प्रहरी चौकीमा सुमन सेकदार नामका व्यक्तिको हत्या गरेको अभियोगमा मुन्सीलाई हिरासतमा राखिएको छ। उनलाई ऱ्यापिड एक्सन बटालियनले बुधबार राति पक्राउ गरेको हो। त्यसै रात उनलाई गुलसन प्रहरी चौकीमा बझाइएको थियो। अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अर्को हप्ता मंगोलियाको भ्रमण गरेमा मंगोलियाली अधिकारीहरूमाथि उनलाई पक्राउ गर्ने दायित्व रहेको बताएको छ। पुटिनले अर्को हप्ता मंगलबार मंगोलियाको भ्रमण गर्न सक्नेछन्। पुटिनले आईसीसीको सदस्य राष्ट्रको भ्रमण गरेको यो पहिलो पटक हो। आईसीसीका प्रवक्ता डाक्टर फादी अल अब्दल्लाहले अदालत मंगोलिया लगायतका सदस्य राष्ट्रहरूमा आफ्नो आदेशको पालना गर्न निर्भर रहेको बताए। उनले आईसीसीका अन्य सदस्य राष्ट्रहरू जस्तै यसमा सहयोग गर्नु मंगोलियाको दायित्व भएको उनको भनाइ छ। मार्च 2023मा आईसीसीले पुटिनको गिरफ्तारीका लागि वारेन्ट जारी गरेको थियो। अदालतले रुस र युक्रेन बीच जारी सङ्घर्षमा युद्ध अपराधका लागि पुटिन जिम्मेवार रहेको अदालतले जनाएको छ। तर रुसले पुटिनमाथि लगाएको आरोप अस्वीकार गर्दै आएको छ। आईसीसीले पुटिनको नाम वारेन्ट जारी गर्नुलाई रुसले लज्जास्पद भनेको थियो। यता युक्रेनी अधिकारीहरूले पुटिनलाई मंगोलिया पुगेपछि पक्राउ गर्न माग गरेका छन्। यद्यपि क्रेमलिनको राष्ट्रपति कार्यालयले पुटिनको भ्रमणको बारेमा कुनै चिन्ता नभएको बताएको छ। अबको पालो हेभी न्युज एट स्पोर्ट्स।
नेपाली पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले पारा ओलम्पिकमा ऐतिहासिक काँस्य पदक जितेकी छन्। फ्रान्सको पेरिसमा जारी पेरिस पारा ओलम्पिकमा पलेसाले K44 category अन्तर्गत महिला 57 केजी मुनि तौलमा काँस्य जितेकी हुन्। काँस्य पदकको लागि भएको खेलमा पलेसाले सर्बियाकी मारिया मेसेबलाई 15-8ले पराजित गरेकी हुन्। नेपाली खेलकुदको इतिहासमै ओलम्पिकमा आधिकारिक पदक जित्ने पलेसा पहिलो खेलाडी बन्दै कीर्तिमान रचेकी छन्। नेपालले सन् 2004 को एथेन्स पारा ओलम्पिकदेखि पारा ओलम्पिकमा सहभागिता जनाउन थालेको हो। यसअघि पहिलो रिपेचेजमा फ्रान्सकी सोफी काभरजानलाई 2-1ले पराजित गर्दै पलेसा काँस्य पदक नजिक पुगेकी थिइन्। पलेसाले पहिलो खेलमा भेनेजुएलाकी मोरालेसलाई 31-0को फराकिलो अन्तरले पराजित गर्दै क्वार्टर फाइनल पुगेकी थिइन्। तर क्वार्टर फाइनलमा पलेसा विश्व नम्बर 1 ब्राजिलियन खेलाडी सेल्भाना मायारा फर्नान्डेजसँग 10-8ले पराजित भइन्। फर्नान्डेज विरुद्ध सुरुवाती अग्रता लिए पनि अन्तिम समयमा जोगाउन नसक्दा पलेसा पराजित भएकी हुन्। पलेसाले यसअघि सन् 2021मा टोकियो पारा ओलम्पिकमा 2 बाउट जितेर पदक नजिक पुगेकी थिइन्, तर काँस्य पदक भिडन्तमा उनी चिनिया खेलाडीसँग पराजित भइन्। लगातार दोस्रो पटक पारा ओलम्पिक खेलेकी पलेसा यसपटक भने छनौट चरण पार गरेर ओलम्पिकमा पुगेकी हुन्। अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई बधाई दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत फरक क्षमता भएर नेपाली खेलकुदमा आफूलाई अब्बल बनाएकी पलेसाले जितेको काँस्य पदक नेपाल र नेपालीका लागि गर्वको विषय भएको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पारा ओलम्पिकमा ऐतिहासिक काँस्य विजेता पलेसा गोवर्धनलाई बधाई दिएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत दाहालले काँस्य जित्ने खेलाडी बनेर इतिहास रचेको भन्दै पलेसालाई बधाई दिएका हुन्। उनले पलेसाले सबै नेपालीलाई गौरवान्वित बनाएको पनि बताएका छन्। मनाङमा आज बिहान भूकम्प गएको छ। बिहान 3:47 मनाङ केन्द्र भएर 4.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पको धक्का लमजुङ, गोर्खा र तनहुँसम्म महसुस गरिएको थियो। भूकम्पको गहिराई 10 किलोमिटर रहेको केन्द्रले जनाएको छ। ललितपुरबाट लागुऔषध सहित दुई युवक पक्राउ परेका छन्। प्रहरीले मकवानपुर घर भई नखु बस्ने 30 वर्षीय सुजन सिंह ठकुरी र रामेछाप घर भई बल्खु बस्ने 30 वर्षीय नै बिन्दा तामाङलाई ललितपुर महानगरपालिका 25 नखुबाट पक्राउ गरेको हो। प्रहरी टोलीले उनीहरूको साथबाट 190 नुर्फिन, 190 फेनारान, 190 डाइजेपाम र डाइजेजोल 66 प्रयोग भएका तथा नभएका सिरिन्जहरू बरामद गरेको छ। प्रत्येक वर्ष भदौ 15 गते विभिन्न कार्यक्रम आयोजना गरी मनाइने पुस्तकालय दिवस आज देशभर मनाइँदैछ। विक्रमसम्म 2065 सालदेखि सरकारले भदौ 15 गतेलाई पुस्तकालय दिवसका रूपमा मनाउँदै आएको हो। राजा गिवाणे युद्ध विक्रम शाहको शासनकालमा विक्रमसम्म 1869 भदौ 15 गते शुक्रबार पुस्तकालय बनाउने सम्बन्धी कानुनमा लालमोहर लगाएको स्मृतिमा सरकारले भदौ 15 गते पुस्तकालय दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। पूर्वी रुकुम, बागलुङ र म्याग्दी जिल्लामा फैलिएको ढोरपाटन सिकार आरक्षको करिब 200 हेक्टर सार्वजनिक जमिन अतिक्रमण भएको छ। 1325 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको ढोरपाटन सिकार आरक्षको 60% पूर्वी रुकुम, 26% बागलुङ र 14% भूगोल म्याग्दीमा पर्छ। आरक्षको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदनमा 185 हेक्टर जमिन अतिक्रमण भएको उल्लेख छ। बाजुराको हिमाली गाउँपालिका 2 को कुवाडी नदी थुनिएको छ। हिजो बिहान कुवाडी नदी नजिकैबाट पहिरो गएका कारण नदी थुनिएको हो। पहिरो खसे लगत्तै नदीमा पानीको सतह घटेको र हिजो दिउँसोदेखि भने सामान्य अवस्थामा पानी बग्न थालेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। तल्लो तटीय क्षेत्रमा नदीको जलसतह एक्कासी बढ्न सक्ने भएकाले बाजुराको तटीय क्षेत्रमा बस्नेहरूलाई उच्च सतर्कता अपनाउन अनुरोध गरिएको छ। एनआइसी एसिया ब्याङ्क लिमिटेडले ब्याङ्किङ सम्पत्तिहरू ब्याङ्कको नाममा रहेको गैर ब्याङ्किङ सम्पत्ति तथा धितो सुरक्षणमा रहेको सम्पत्ति समेतको लिलाम बिक्री गर्ने सम्बन्धी अनलाइन पोर्टल सार्वजनिक गरेको छ।
बैंकले सञ्चालनमा ल्याएको यस अनलाइन पोर्टल मार्फत बैंकले लिलाम बिक्री गर्ने सम्पत्तिहरू सम्बन्धी सम्पूर्ण किसिमका सूचनाहरूको बारे जानकारी प्राप्त हुनेछ। गायक तथा सङ्गीतकार दुर्गेश थापाको बिच्च बिच्चमा साथ सार्वजनिक भएको छ। बिच्च बिच्चमा श्रृङ्खलाको यो अन्तिम सिरिज भएको उनले बताए। जनचेतनामूलक र सन्देशमूलक भनिएको उक्त गीतको शब्द तथा भिडियोले नारीप्रतिको सम्मान देखाइएको छ। दुर्गेशकै निर्देशन रहेको भिडियोमा एक विधवा नारीलाई नृत्यमा प्रस्तुत गर्दै नारीको सांस्कृतिक स्वतन्त्रताको हिमायतीको रूपमा आफूलाई उभ्याएका छन्। म्याग्दे सदरमुकाम बेनीमा परम्परागत जोगीनाच प्रदर्शन गरिएको छ। बेनीको सांस्कृतिक पहिचान बनेको एक महिने वर्षे नाच अन्तर्गत शुक्रबार जोगी नाच देखाइएको हो। नेवार समुदायको साझा संस्था नेपाल भाषा मङ्का खल अन्तर्गतको युवाहरूको समूह ल्यामह पुचको नेतृत्वमा बेनी बजार र मलालघाट बजारमा शुक्रबार दिनभर जोगीनाच प्रदर्शन गरिएको हो। विश्वमै दुर्लभ अति सङ्कटापन्न डङ्गर गिद्धले गुण लगाउन थालेपछि संरक्षणकर्मी निकै उत्साहित भएका छन्। शुक्लफाँट राष्ट्रिय निकुञ्जसँगै त्यसको आसपासको क्षेत्रमा डङ्गर प्रजातिका गिद्धले गुण लगाउन थालेका हुन्। निकुञ्जसँगै त्यसको आसपासका क्षेत्रका डङ्गर प्रजातिका गिद्धका 114 गुण रहेको नेपाल पंक्षी संरक्षण सङ्घ BCN चरा विज्ञ हिरोलाल डगौराले बताएका छन्। उनका अनुसार डङ्गर प्रजातिका गिद्धको निकुञ्जको भतपुरी फाँटमा 82, तारापुरमा 17, निकुञ्ज बाहिरको वंशाहमा 6, पर्सियामा 8, कन्जमा एउटा गुण लगाएको पाइएको छ। अबको पालो हेभी न्युज एट मौसम। हाल कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहे बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहेको छ। कोशी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भएको छ। दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:45 भयो भने सूर्यास्त साँझ 6:25 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। आदरणीय दर्शकवृन्द, एभी न्युज खबरको विशेष प्रस्तुति र विशेष आयोजनामा काठमाडौँको भाटभटेनीको छेउमा रहेको अम्रपाली ब्याङ्क्वेटमा यतिखेर तीज महोत्सव विशेष कार्यक्रम आयोजना भइरहेको छ र महोत्सवमा विभिन्न व्यवसायका स्टलहरू राखिएका छन्, व्यवसायीहरू उपस्थित रहेका छन्। सँगसँगै तीजको अवसरमा हिन्दू नेपाली नारीहरूको पनि त्यहाँ एकदमै बाक्लो उपस्थित देख्न सकिन्छ र साङ्गीतिक माहौल पनि यतिखेर बनिरहेको छ, निकै रौनक छाएको छ। गत 13 गतेदेखि सञ्चालन भएको महोत्सव आजसम्म चल्नेछ र अन्तिम दिनसम्म आइरहँदाखेरि त्यहाँ विभिन्न मानिसहरूले त्यहाँको अवलोकन गरेका छन् भने यतिखेर निकै माहौल पनि राम्रो भइरहेको छ। पछिल्लो अवस्था के छ, कसरी अगाडि बढिरहेको छ, यस विषयमा थप जानकारी दिन यतिखेर फेरि पनि हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा खबरदाता रेखा श्रेष्ठ। रेखा, एभेन्युज खबरको आयोजनामा भइरहेको तीज महोत्सवको आजसम्म आइरहँदाखेरि त्यहाँको माहौल कस्तो देखिएको छ, त्यहाँ उपस्थित भएका दिदीबहिनीहरूको कुराकानी के कस्तो रहेको छ र आज अन्तिम दिनसम्म आइरहँदाखेरि त्यहाँको सम्पूर्ण अवस्था के रहेको छ, जानकारी गराउनुहोस् न।
पक्कै पनि सुशील, आज यो एभिन्युज खबरले आयोजना गरेको सनसिल्क तीज महोत्सवको अन्तिम दिन हो। आज यो अन्तिम दिनमा एउटा ग्राहकहरूको आगमन पनि बाक्लिँदैछ। यो सायद अन्तिम दिन भएर पनि होला अथवा शनिबार छुट्टीको समय भएर पनि हुनसक्छ। र यो तीजको अवसरमा आयोजना गरिएको यो महोत्सवमा राखिएका स्टलहरूको विषयमा हामीले यहाँहरूलाई पनि जानकारी गराइराखेका छौँ र यहाँ विभिन्न किसिमको स्टलहरू तीजको मुखैमा यो स्टलहरू राखिएको छ, जहाँ एउटा महिला हिन्दू धर्मावलम्बी महिलाहरूको लागि श्रृङ्गारको सामानहरू अत्यावश्यक रूपमा पनि लिइन्छ र श्रृङ्गारको सामानदेखि लिएर हाम्रो स्वास्थ्य सुविधाहरू, स्वास्थ्य के कस्तो छ भन्ने खालको सुविधा भएको स्टलहरू पनि छ। यहाँ सानो बच्चाको लागि कपडाहरू पनि राखिएको छ सुशील, र यहाँ नेपालमै बनेको तन्नाहरू पनि यहाँ स्टलमा राखिएको छ। र यो अहिले हामी कटन भिलेजमा छौँ। यो कटन भिलेजमा बच्चाहरूले लगाउने कपडाहरू पनि एकदमै आकर्षक छ, सानो सानो छ, हेर्दाखेरि पनि चिटिक्क, बच्चाहरूलाई पनि एकदमै सुहाउने। र आजको यो महोत्सवको अन्तिम दिनमा एउटा ग्राहकहरूको रौनकता पनि बढेको छ र स्टल राख्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूमा पनि अलिकति ऊर्जा थपेको हामीले महसुस गरिराखेका छौँ। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ ग्राहकहरू पनि आफ्नो बच्चाहरूलाई नै ल्याएर कपडाहरू नापिराख्नु भएको छ, एकदमै उहाँहरू पनि रमाइराख्नु भएको छ। पछिल्लो समय चाहिँ उहाँहरू पनि हामीले व्यस्त नै देखिराखेका छौँ। र यहाँ यो स्टलको विषयमा जानकारी लिनको लागि हामी छोटो जानकारी गर्दैछौँ। नमस्कार,
नमस्ते नमस्ते, मेरो नाम सुप्रभा। हाम्रो चाहिँ यो किडो भनेर ब्रान्ड हो, नेपालमै बनेको, मेड इन नेपाल कम्प्लिटली बच्चाहरूको यो किड्स वेयर हो होइन। यो जति पनि आइटम हजुरहरूले किडोमा देख्नुहुन्छ सबै नेपालमा बनेको हो होइन। हामीले यो इन्टरनेसनल फेब्रिक सोर्स गरेर नेपालमा बनाउँछौँ। इन्टरनेसनल ब्रान्ड भन्दा कुनै किसिमले लो क्वालिटी छैन, क्वालिटी is very good होइन। र प्राइस एकदमै बजेट फ्रेन्डली, नेपाली पकेटलाई सुहाउने खाले प्राइस वर्दी सामानहरू छ। तपाईँले कुनै पनि सामानहरू तपाईँले हाई रेन्जमा पाउनुहुन्न, सबै तपाईँले 1000 अराउन्डको रेन्जमै तपाईँले राम्रो राम्रो क्वालिटीको लुगाहरू पाउनुहुन्छ। सबै नेपालमै बनेको छ र क्वालिटीको छ होइन। जति पनि कस्टमरहरूले लानु भएको छ, हाम्रो 1 year plus भयो, अराउन्ड 1 year भइसकेको छ हामीले गरिरहेको। जति पनि कस्टमरहरूले लानु भएको छ एकदमै मन पराउनु भएको छ कि। यो चाहिँ कस्तो भने क्याजुअल वेयर्स, हामी चाहिँ क्याजुअल वेयर्समा डिल गर्छौँ कि। सो यो चाहिँ जति पनि छ एकदमै किड्सहरूलाई लाउन फ्रेन्डली वेयर पनि सबै कटनहरू, मोस्टली कटनहरू, अर्ग्यानिक कटनहरूमा बनाइरहेको हुन्छौँ। त्यसपछि किड्स फ्रेन्डली टाइप छ, वेयरहरू पनि सबै कम्फर्टेबल इजी खालेमा छ, अल मेड इन नेपाल।
मूल्य चाहिँ कतिदेखि सुरु भएर कतिसम्म छ?
मूल्य तपाईँको अब सानो सानो आइटम त 500-600 जाने पनि छ, म्याक्सिमम् भनेको तपाईँको 2000सम्मको आइटम छ, त्योभन्दा माथिको सामान छैन।
यो चाहिँ जुन यहाँहरूले बनेको भनेर भन्नुभएको छ, तपाईँहरूले कलेक्ट गर्ने चाहिँ कहाँबाट हो?
यो हाम्रो इन्टरनेसनल फेब्रिक हो। तपाईँले हेर्नुभयो भने यो फेब्रिकहरू जुन छ होइन, तपाईँको यो फेब्रिकहरू एचएनएमहरूले युज गर्ने पनि यही नै फेब्रिकहरू हो होइन। सो इन्टरनेसनली हामीले चाइनाबाट, इन्डियाबाट, विभिन्न ठाउँबाट ल्याउँछौँ फेब्रिक चाहिँ, बनाउनु चाहिँ नेपालमै बनाउँछौँ है।
यहाँ चाहिँ जुन यो महोत्सव भएको पनि आज तेस्रो दिन हो होइन, यहाँले चाहिँ ग्राहकको प्रतिक्रिया कस्तो छ र यहाँले चाहिँ यो स्टल राख्दाखेरि के कस्तो प्रभाव परिराखेको छ?
जति पनि कस्टमर आउनु भएको छ उहाँहरूले एकदमै मन पराउनु भएको छ सामानहरू। आज यो स्टलमा होइन, हामी यो जुन 3 दिन बसेका छौँ यो स्टलमा लगाइदियो भन्दा बाहिर हाम्रो जति पनि कस्टमरहरू हुन्छ उहाँहरूले सोध्नुहुन्छ नयाँ ब्रान्ड हो कस्तो होला भनेर सोध्नुहुन्छ। तपाईँ सामान लिएर हेर्नुहोस्, युज गरेर हेर्नुहोस्, तपाईँलाई चित्त बुझेन भने तपाईँले पछि एक्सचेन्ज गर्न सक्नुभयो, फिडब्याक पनि दिनुहोस् होइन। सम्म हामीले नराम्रो फिडब्याक भनेको खास पाएकै छैनौँ कि कसैलाई साइज नमिल्ला त्यो सबै हुनसक्छ होइन, तर लगेर कस्टमरले तपाईँको सामानको त क्वालिटी मलाई चित्त बुझेन भनेर भन्ने कस्टमर चाहिँ छैन हामीसँग।
यो स्टलभन्दा बाहेक तपाईँहरूसँग सम्पर्क गर्नु पर्यो भने कसरी गर्ने?
हाम्रो इन्स्टाग्राम पेज छ किडो नेपाल भनेर, फेसबुक पेज छ होइन, टिकटक छ, तपाईँहरूले हामीलाई जहाँ पनि हेर्न सक्नुभयो होइन। अनलाइनमा हाम्रो यो पेजको सबै सामानहरू विथ प्राइस पाउन सक्नुहुन्छ, मजाले हेर्न सक्नुहुन्छ। एकदमै ट्रान्सपेरेन्ट छ, प्राइसको लागि पनि ट्रान्सपेरेन्ट छ, क्वालिटीको लागि पनि ट्रान्सपेरेन्ट छ होइन।
हस्, धन्यवाद।
Thank you, thank you.
हामीले भर्खरै कुराकानी गऱ्यौँ। यहाँ बच्चाको लागि चाहिने कपडाहरू पनि छ र एकदमै सहुलियत मूल्यमा पनि राखिएको छ भनेर यहाँ जो यो कटन ब्लेसको सम्बन्धित जिम्मेवार व्यक्तिले पनि गर्नुभयो। र अहिले यो स्टलमा राखिएका सामानहरू एकदमै हेर्ने क्रममा दर्शकहरूको घुइँचो पनि उत्तिकै छ र अहिले पनि हामी यो हेरिटेज स्टलमा आएका छौँ जहाँ एकदमै म्याट्रेसहरू हामी देख्न सक्छौँ। यो कतिपय म्याट्रेसहरूमा स्प्रिङवाला म्याट्रेस पनि छ, अन्य फर्मवाला म्याट्रेसहरू पनि छ। यो म्याट्रेसको विषयमा हामी जानकारी गर्नेछौँ यहाँहरूलाई र यहाँ मेरो आडैमा सम्बन्धित जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, यहाँको परिचयबाट सुरु गरौँ।
नमस्कार हजुर, मेरो कृष्णनाथ हेरिटेज ग्रुपको होइन सेल्स म्यानेजर।
आज यहाँले यो राख्नुभएको स्टल राख्नुभएको पनि 3 दिन भयो होइन, कस्तो महसुस भइराखेको छ?
एकदमै राम्रो भइरहेछ। के अरे स्टल राख्दाखेरि हामीले चाहिँ अब बुकिङहरू आइरहेको छ म्याट्रेसहरूको होइन। अब यो स्टल राख्दाखेरि एउटा प्रोडक्टको एडभर्टाइजदेखि ल्याएर होइन मान्छेले चाहिँ नेपालमा पनि यस्तो प्रोडक्ट रहेछ भन्ने चाहिँ एउटा चाहिँ हामीले एउटा विज्ञापनको रूपमा पनि लिएका छौँ यसलाई चाहिँ होइन, एउटा विज्ञापन पनि भइरहेको छ होइन। त्यसले गर्दाखेरि बुकिङ पनि आइरहेको छ र अनि चाहिँ मार्केटिङको काम पनि भइरहेको चाहिँ महसुस गरेका छौँ हामीले चाहिँ।
तपाईँको जुन म्याट्रेसको कुरा गर्नुभएको छ यो नेपालमै बनेको हो कि बाहिरबाट पनि ल्याउने हो कि के छ?
नेपालमै बनेको यसको हाम्रो चाहिँ चन्द्रगिरीमा हाम्रो फ्याक्ट्रीहरू छन्, कलङ्कीमा चाहिँ हाम्रो corporate office heritage business complex भनेर राखेका छौँ हामीले। कलङ्कीबाट चाहिँ हामीले चाहिँ अहिले काम सुचारू गरिरहेका छौँ। फ्याक्ट्रीहरू चाहिँ हाम्रो 3वटा फ्याक्ट्रीहरू के अरे यो चाहिँ चन्द्रगिरीमा चाहिँ हामीले फ्याक्ट्रीहरू राखेका छौँ। यसको चाहिँ नेपालकै प्रोडक्ट हो, यो सर्टिफाइडेड प्रोडक्ट हो होइन। यसको चाहिँ अब अहिले चाहिँ हेरिटेज फ्लोरिङ कार्पेट भयो, अनि चाहिँ बालाजी क्वायर इन्डस्ट्रीबाट चाहिँ म्याट्रेसहरू उत्पादन भइरहेछ होइन। हाम्रो प्रोडक्टहरू नेपालकै हो।
यसमा चाहिँ क्वालिटीहरू के कस्तो छ? जस्तै यहाँ तपाईँले राखिराख्नु भएको छ होइन?
क्वालिटीहरूको बारेमा हाम्रो चाहिँ 100% नेचुरल क्वालिटी हो होइन।
हजुर,
The first certified green product भनेर राखेका छौँ हामीले होइन। यसमा चाहिँ टेक्नोलोजीको हिसाबले हेर्ने हो भनेपछि हाम्रो चाहिँ यो स्यान्डविच टेक्नोलोजीमा हामीले चाहिँ नेपालमा प्रोडक्सन गरेका छौँ। अहिलेसम्म 100% क्वायर नेचुरल क्वायर राखेका छौँ होइन। यो चाहिँ पियु फर्महरू राखेर होइन यसरी चाहिँ यो टेक्नोलोजीको हिसाबले हामीले प्रोडक्सन गरेका छौँ अहिलेसम्म प्रोडक्टहरू।
यो एउटा म्याट्रेस बन्न कति समय लाग्छ? के के सामानहरू मिक्स हुन्छ यसमा?
अब यसमा कपडा भइहाल्यो हजुरको होइन। अब यसमा चाहिँ अब के अरे क्वायर, यो कोकोनट क्वायरहरू युज हुन्छ, अनि पियु फर्महरू होइन चाहिँ यो र मेटेरियलहरू युज भएर बनेको छ अहिले चाहिँ हाम्रो प्रोडक्टहरू।
जस्तै तपाईँहरूकोमा चाहिँ हेरिटेज छ अहिले होइन, योभन्दा बाहेक अन्य कुनै म्याट्रेसहरू पनि छन् कि? अब स्प्रिङ चाहिँ कस्तो छ? यहाँले एउटा फर्मवाला त भन्नुभयो,
स्प्रिङ म्याट्रेसहरूमा हाम्रो पकेट स्प्रिङ छ, बनेल स्प्रिङहरू छ होइन। त्यस्तै गरी हाम्रो बन्डेड म्याट्रेसहरू छ, क्वायर म्याट्रेसहरू छ। क्वायर म्याट्रेस भनेको यही प्रोडक्ट हो होइन। क्वायर म्याट्रेसहरूदेखि ल्याएर heritage flooring carpet industry पनि हो होइन। यसले गर्दाखेरि हाम्रो कार्पेट पियु फर्महरू होइन यो प्रोडक्टहरू हामीले उत्पादन गरिराखेका छौँ। हेरिटेज ग्रुप अन्तर्गत पर्नै पर्छ यो चाहिँ।
यो जुन स्प्रिङ म्याट्रेस भन्नुभयो अनि क्वायर म्याट्रेस भन्नुभयो, यो दुईवटा म्याट्रेसमा फरक चाहिँ के छ? अलिकति गुणस्तरको हिसाबले कुन चाहिँ राम्रो मानिन्छ?
ए होइन, दुइटै नै उत्तिकै हो हजुरको होइन। कस्तो भनेपछि अब स्प्रिङ म्याट्रेसहरू अब त्यो एजको होटेल, अब टुरिज्म एरिया होटेलहरूको लागि चाहिँ स्प्रिङ म्याट्रेस युज हुन्छ भनेपछि अब घरको लागि युज गर्नको लागि प्रायः जसो क्वायर म्याट्रेस नै युज गरिरहेको छन्। त्यसले गर्दाखेरि अब दुइटै प्रोडक्ट त उत्तिकै नै चाहिँ तपाईँको ब्रान्डको अब महत्त्व छ।
यो म्याट्रेसको पनि वारेन्टी ग्यारेन्टीहरू के छ?
हजुर, म्याट्रेसको ग्यारेन्टी नै हुन्छ प्रायः जसो, वारेन्टी पनि छ नभएको होइन। 2 वर्षदेखि हामीले चाहिँ 10 वर्ष 12 वर्षसम्मको ग्यारेन्टी पिरियड राखेर हामीले चाहिँ प्रोडक्सन गरेका छौँ अहिले म्याट्रेसहरूमा।
तपाईँहरूसँग अब यो स्टलको समयभन्दा बाहेक आज त अन्तिम दिन पनि हो, योभन्दा बाहेक तपाईँहरूसँग सम्पर्क गर्नु पर्यो भने कसरी?
ए हामीसँग अब हाम्रो कर्पोरेट अफिस कलङ्कीमा भएको मैले यहाँहरूलाई जानकारी गराइ नै सकेको छु र आवश्यक पर्यो भने पर्दाखेरि हाम्रो चाहिँ त्यहाँ चाहिँ कम्पनीको नम्बरहरू राखेका छौँ हामीले होइन। र फेसबुक एड पनि छ हाम्रो, हेरिटेज म्याट्रेस भनेर फेसबुक पेज पनि राखेका छौँ। र हाम्रो के अरे यो चाहिँ नेपालभरि हाम्रो चाहिँ 22वटा डिस्ट्रिब्युटरहरू छ हाम्रो होइन, वितरक केन्द्रहरू छ, 22वटा वितरक केन्द्रहरू छ। त्यहाँबाट पनि हामी चाहिँ म्याट्रेस उपलब्ध गराउन सक्छौँ।
अहिले त हरितालिका तिज पनि नजिकिँदैछ होइन, नेपाली महिलाहरूको अब पछिल्लो समय चाहिँ अलिकति विलासिताको जिन्दगी जिउने चलन पनि छ होइन, अहिले अब म्याट्रेसहरू पनि खोजिरहेको हुन्छ। यो हरितालिका तिजको अवसरमा यो अफरको कुराहरू चाहिँ के कस्तो छ?
यो हरितालिकाको चिजको अफरहरूमा हामीले चाहिँ अहिले चाहिँ 40% डिस्काउन्टको चाहिँ सुविधा राखेका छौँ अहिलेलाई। यो चाहिँ हाम्रो हरितालिका तिज भयो, दसैँ भयो, तिहारको लागि हामीले यो अफरहरू समय समयमा उपलब्ध नै गराइराखेका हुन्छौँ हामीले चाहिँ।
तपाईँहरूको चाहिँ यो कतिवटा ठाउँहरूमा अथवा जिल्लाहरूमा यो तपाईँहरूको यो उत्पादन चाहिँ पुग्छ?
हाम्रो उत्पादनहरू वितरण भइराखेको हाम्रो 22वटा त डिपो नै छ होइन, सेल्स डिस्ट्रिब्युटरहरू भनेर राखेका छौँ हामीले। र अहिलेसम्म हामीले चाहिँ 76-77वटा जिल्लाहरूमा हामीले चाहिँ उपलब्ध गराएकै छ। प्रोडक्टहरू एभाइलेबल अलरेडी नै डिस्ट्रिब्युटरहरूबाट होलसेलहरूमा हामीले चाहिँ यो प्रोडक्ट चाहिँ उपलब्ध गराइराखेका छौँ, पुर्याइराखेका छौँ अहिले चाहिँ।
अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा मैले भन्दाखेरि यो म्याट्रेसहरू त धेरै छन् मार्केटमा होइन, नभएको होइन, तर हाइजेनिकको हिसाबले र अब चाहिँ एउटा हेल्थको हिसाबले चाहिँ होइन, क्वायर म्याट्रेस चाहिँ हेरिटेजको क्वायर म्याट्रेस हामीले नेपाल first certified green product हो हाम्रो चाहिँ होइन। यो चाहिँ दर्शकहरूलाई चाहिँ एउटा हेरिटेज ग्रुपको म्याट्रेसहरू चाहिँ युज गरिदिनुहोस्, एकचोटि हेरिदिनुहोस् भन्न चाहन्छु उहाँहरूलाई।
हस्, धन्यवाद।
धन्यवाद हजुर।
दर्शकवृन्द, हामीले यहाँलाई जानकारी गरायौँ। अहिले यो जुन एभिन्युज खबरले आयोजना गरेको सनसिल्क तीज महोत्सवका आज अन्तिम दिन पनि हो र अन्तिम दिनमा ग्राहकहरूको जमघट पनि बेसी नै छ र हामीले विभिन्न स्टलहरूमा देखेका छौँ। जिम्मेवार जो स्टलको सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, ग्राहकहरू हुनुहुन्छ, उहाँहरू पनि व्यस्त व्यस्त नै हुनुहुन्छ। र यो हेरिटेज जुन म्याट्रेस छ, यो म्याट्रेस चाहिँ नेपालमै बनेको हो र विभिन्न जिल्लाहरूमा पनि यो तपाईँहरूले अभाइलेबल छ। तपाईँहरूले गएर आफूलाई सहुलियत मूल्यमा अफर पनि छ, लिन पनि सक्नुहुन्छ। र यहाँ स्टल जति पनि छ, कतिपय स्टलहरूमा यो अफरको व्यवस्था पनि राम्रो नै गरिएको छ। तपाईँहरूले पनि गएर उहाँहरूसँग लिन पनि सक्नुहुन्छ। र हामीले विभिन्न यहाँ आज राखिएको स्टलहरूको विषयमा जानकारी गराउँदै गर्दाखेरि कपडादेखि लिएर खाद्यान्नदेखि लिएर अनि सजाउने सामानहरू देखेर विभिन्न आकर्षक सामानहरू चाहिँ आजको स्टलमा राखिएको छ। र यो आज जुन आयोजना गरिएको छ एभिन्युज खबरले यो तीज महोत्सव, यो तीज महोत्सवले चाहिँ एउटा व्यावसायिकतालाई पनि अँगालेको छ। मौलिक संस्कृति, मौलिक परम्परालाई चाहिँ जगेर्ना गर्ने उद्देश्यले यो आयोजना गरिएको छ र यो आयोजनाले पक्कै पनि एउटा महिला उद्यमी र महिला सशक्तिकरणको लागि अहम भूमिका खेल्छ भन्ने विश्वास गरिन्छ। सुशील।
जानकारीका लागि धन्यवाद रेखा। थप जानकारीका लागि र पछिल्लो अधिकारीका लागि हामी फेरि पनि तपाईँसँग कुराकानी गर्ने नै छौँ। आदरणीय दर्शकवृन्द, एभिन्युज खबरको विशेष प्रस्तुति र आयोजनामा यतिखेर तीज महोत्सव कार्यक्रम सञ्चालन भइरहेको छ काठमाडौँको अम्रपाली बैंक्वेटमा र विभिन्न 40वटा भन्दा बढी व्यावसायिक स्थलहरू पनि राखिएको छ। नेपालमा उत्पादित वस्तुहरू सँगसँगै युवा उद्यमी, महिला उद्यमीहरूले नेपालमा नै उत्पादन गरेका वस्तुहरूलाई पनि प्रदर्शनीमा राखिएको छ। सँगसँगै तीजको विशेष अवसरमा महोत्सवमा विभिन्न गीत सङ्गीतहरू पनि प्रस्तुत भइरहेका छन्। विभिन्न कलाकारहरूले प्रस्तुत दिइरहेको अवस्था रहेको छ र नाचगान सँगसँगै रमाइलो अवस्था पनि रहेको छ। आदरणीय दर्शकवृन्द, यो क्रम अझै जारी छ। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।